आमा कस्तो दामी देखेको म्या कुरी, ओइ कसम कस्तो दामी देखेको। सरी दाजु, सरी है। ल जाउँ जाउँ।
हे भगवान, भिड त अति नै पो रहेछ त साथीहरू, के हो र?
माकुरी लास्टै गाह्रो कि साथीहरू, बमिटै आउला जस्तो भयो है, टाउको दुखेर यहाँ रिङबाट चलिसकेको छ। मामाहरूलाई लास्टै गाह्रो छ यार साथीहरू, हेर्नु त। फुक सिटीमा फुफु फे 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 है। एक त यो जनताहरूलाई नि कन्ट्रोल गर्नु परिरहेको छ है। ल यार, आज यस्तो ठाउँमा जान लागेको छु। ल यार हेर न, ओइ ओइ त्यहाँ हेर न, ओइ कस्तो गरिरहेको छ। यत्तिको गरेपछि त कसो बुद्ध जयन्ती नहोला र है। सो सबैजनालाई चाहिँ ह्याप्पी बुद्ध जयन्ती। मलाई चाहिँ थाहा भएन कि अघि बिहान उठेर हेर्छु त ल टिकटकभरि ह्याप्पी बुद्ध जयन्ती भनेर टिकटकहरू आइरहेको थियो। अनि मैले यो काम चाहिँ बिहानै गर्नुपर्ने थियो, तर मैले बिहानै गरिनँ। आफ्नो मन सफा हुनु पऱ्यो, जतिखेर नि गर्दा भयो नि, होइन र? अनि मैले चाहिँ अब यो अलिकति राम्रोसँग गर्न आएको छैन मलाई। अब के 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 राख्नुपर्छ नि त, फुलसुल, चामल सामल यताउति। हुन चाहिँ म पनि लामाकै नाति हो, तैपनि अलिकति एक्ज्याक्ट त्यो थाहा भएन, तैपनि मैले सक्दो चाहिँ गरेकै हो। बत्ती बालेको छु, धुप बालिदिएको छु। अनि यसो बौद्धमा पनि जाउँ कि भन्ने सोचिरहेको छु। जान्छु पनि होला, सोचिरहेको भन्दा पनि जान्छु नै पनि। अनि अहिले मोबाइलमा चार्ज पनि छैन, मोबाइल सोबाइल चार्ज गर्छु, त्यसपछि चाहिँ म निस्किन्छु। अनि तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यु डे न्यू भ्लगमा। मैले भ्लग नबनाएको नि लगभग लगभग धेरै दिन नै भइसक्यो कि। थोरै मेरो एउटा कुरा सुनाउँछु, किस्ता खै के भन्ने अब है। मोबाइल यहाँ अड्डाइदिउँ, भोइस चाहिँ कस्तो सुनिरहेको छ तर थाहा भएन यार। कस्तो भएको थियो भन्दाखेरि गाउँमा मैले भ्लगहरू बनाएँ, अनि त्यसपछि चाहिँ म काठमाडौँ फर्किहालेँ कि। काठमाडौँ फर्किने बित्तिकै चाहिँ के भयो भन्दाखेरि मेरो मोबाइलमा स्पेसै पुगेन क्या, स्पेसै पुगेन। अनि गाउँमा भएको भ्लगहरू पनि एडिट गर्नुपर्ने थियो, अपलोड गर्नुपर्ने थियो, त्यो सर्ट भिडियोहरू पनि टन्नै थियो। अनि त्यही भएर पनि स्पेसै पुगेन। मोबाइल चाहिँ मेरो आइफोन 11 हो, अनि स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ 128 जिबी हो नि त, पुग्दै नपुग्ने क्या। अनि म यहाँ आएँ, अनि मैले चाहिँ अहिले रुम पनि सरेको छु। यो चाहिँ किचन रुम भइहाल्यो, उता बेडरुम दुइटा छ। अनि यहाँ रुम सरेकोहरू यताउति होइन, अब मस्त भ्लगहरू बनाउन पाउँथेँ मैले, तर स्पेस नपुगेको कारणले बनाउन पाइनँ। ठिक छ, केही छैन, अब म्यानेज गर्दै चाहिँ आजबाट यसो भ्लग बनाउन थालेको छु। सके कन्टिन्यू नै हालौँला, नसके अब के गर्नु, गाह्रो के साथीहरू। अब स्पेस नपुगेपछि कस्तो हुन्छ भन्दाखेरि एउटा भ्लग एडिट गर्दै जाँदाखेरि अब स्पेस त्यसले खाइदिन्छ, अनि कन्टिन्यू त्यो भ्लग रेकर्ड गर्नै नपाउने, खिच्नै नपाउने। न त दिनदिनै भ्लग गर्न कम मजा आउँछ यार, होइन? ल साथीहरू यार, गुड मर्निङ, यस्तो उस्तो यहाँ होइन। ल के छ अनि, सन्चै छौ, आरामै छौ, के छ अनि मेरो ग्याङहरूको हालखबर? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन, कम मजा आउँछ। ल यार, आज यस्तो ठाउँमा जान लागेको छु। ल यार हेर न, ओइ ओइ त्यहाँ हेर न, ओइ कस्तो गरिरहेको छ, कस्तो भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। एकदमै मजा आउँछ नि। सो अब म मोबाइल चार्ज गर्छु एकछिन, अनि कुराकानीहरू चाहिँ त्यस्तै नै छ। म निस्किन्छु, बौद्धतिरको माहौल के कस्तो छ तपाईँहरूलाई देखाउने नै वाला छु। भिडियो चाहिँ अब अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। माया छ सबैजनालाई, हेरिराख्नुहुन्छ मेरो भिडियो। Thank you so much तपाईँहरूलाई। अनि म चाहिँ अहिले निस्किँदा भेट्छु हजुरहरूलाई है त। ल यार साथीहरू, म चाहिँ निस्किन लागेको, मोबाइलमा चार्ज पनि कति 80% मात्र भएर छ, त्यतिले भयो भने पुऱ्याउनु पर्छ आजको लागि चाहिँ। एक त मोबाइलमा चार्ज पनि नटिक्दिने होइन, यो आइफोन मोबाइलमा लास्टै गाह्रो छ।
जुत्ता लाउनु पर्यो, जुत्ता कुन लाउने हो र, कस्तो खालको लाउने हो?
जुत्ता लाउँछु म। ए, हिजो लगाएको छ त यार, यो लगाइदिनु पर्यो है। This red. हाँ? खला। खला तिटी। खला। हाम्बासी यसो चुस्स एक राउन्ड कोरा बस्यो भए दे नि काम। हाँ? त्यो मिजारको उठ्त गएको छ, यसो बत्ती खासको भयो। होइन त साथीहरू, फेरि साथी त तामाङहरू मात्र छ, भाषा त यसरी तामाङ भाषामा मस्त बोल्नु परिन्छ, नेपाली बोल्दा अलिकति अक्वर्ड लाग्छ। म बेला भम्बडी केलाई भनेको रे? आइम्बे भिडियो बनाएको नि होइन साथीहरू, कहाँ लाइभमा हुनु? ल ल टक्कसँग। अनि मेरो लुगाको हालत हेर्नु न साथीहरू, यहाँ च्यात्ता छ है। अनि अर्को भने ए यहाँनिर अलिअलि च्यात्ता छ, तर बाल मलाई बाल छैन, बाल छैन, बाल छैन, बाल छैन। आफूलाई जे मलाई लाउने हो, जे कम्फर्टेबल लाग्छ त्यही लाउने हो। अनि घाम पनि मस्तसँग लागिरहेको छ अहिले। हाय हाय, एकछिन गएर आउँछु टक्कसँग। मेरो आउटफिट भन्ने हो कि के फिट भन्ने हो मलाई थाहा छैन है, यस्तो देखिरहेको छ। बाइक चाहिँ उता भाइले लिएर गएको छ गाउँमा, अनि अहिले चाहिँ म गाडीमा जान्छु होला सायद। यहाँ साथी पनि जाने भन्ने कुरा गरिरहेको छ, अनि गाडीमा चल्दिने हो। तर आज गाडी पनि अलिक प्याक नै छ कि छैन अब हेरौँ, देखाउने नै वाला छु। अलिकति तल गएर भेट्छु तपाईँहरूलाई। गर्मी त आम्बो के साह्रो हो यार, यहाँ बस एउटा रोकिरहेको छ, बसमा जाउँ त भने हो। कतिको भिड छ, कतिको प्याक छ दाइ? सिट छ। पर्खन निषेध भनेर चाहिँ यहाँ बोर्ड रहेछ, तर रोकिरहेको छ। अब हामीले भनेर हुँदैन है। खाली रहेछ त। क्यान्सन ब्रो, ए उजिन्टुले चाहिँ ए कसले ल अन्तिम सिटमा बसियो केटा हो साथी हो है। अनि धेरै दिनपछि चढेको बसमा पनि, अब योभन्दा अगाडि त तपाईँहरूलाई थाहा छँदैछ केमा हिँड्छु भन्ने कुरा त। अनि बौद्धसम्म जाँदा के कस्तो हुन्छ त हेरौँ आज। तर मलाई चाहिँ एकदमै हुन्छ नि वाक वाक रिङ्गाटा चल्ने, टाउको दुख्ने चाहिँ हुन्छ नै पनि, तर आज हेरौँ के कस्तो हुन्छ। यहाँ भाइ बहिनीहरू पनि आएको छ, अब मान्छेहरू टन्नै आइरहेको छ। होइन? माकुरी लास्टै गाह्रो कि साथीहरू, बमिटै आउला जस्तो भयो है, टाउको दुखेर यहाँ रिङ्गटा चलिसकेको छ। अनि हामीले चाहिँ बस भाडा चाहिँ कति 25-25 रुपियाँ तिरेर चाहिँ हामी आयौँ। अहिले यता बौद्ध पिपल बोर्डमा झरेको क्या, अब अलिकति हिँड्यौँ यार, बान्ता आउला जस्तो भयो यार, रिङ्गटा चलिसक्यो यहाँ, पेट नै त्यो गुलुङ मुलुङ गुलुङ मुलुङ गरिसक्यो। अनि यहाँ गर्मी पनि भइरहेको छ है। अनि अब चाहिँ यहाँबाट नै यसो हिँडेर गइदिन्छौँ यार, हिँड्न सकिहाल्छौँ नि। यहाँ हेर्न सक्नु बोर्ड पनि राखेको छ। अनि यताको माहौल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो देखिरहेको छ है। होला खै अब मामाहरूलाई लास्टै गाह्रो छ यार साथीहरू, हेर्नु त। आ फुक सिटीमा आफू फे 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 है। एक त यो जनताहरूलाई नि कन्ट्रोल गर्नु परिरहेको छ है, सबैजना अब जेब्रा क्रसिङ नै फलो नै गर्दैन नि त, मन परी गर्न खोज्छन्। हेर्नु त मान्छे पनि कति धेरै छ क्या। आमामा।
ए भगवान, भिड त अति नै पो रहेछ त साथीहरू, के हो र?
साथीहरू फाइनली बौद्ध आइपुगिसक्यौँ। अनि मान्छेहरू त अब छन् नै पनि, अनि माथि पनि मजासँग घुमिराख्नु भएको छ, तल पनि टन्नै हुनुहुन्छ। अनि हामी तिनजना पनि अब यसो एकछिन एक दुई राउन्ड हानेर चाहिँ निस्किनु पर्ने हुन्छ टक्कसँगले। अनि ऊ यहाँ अगाडि फ्रुट्सहरू क्या दामी तरिकाले राखेको यार, ओए सही यार, कस्तो नदेख्छु त। वाउ, डम्फु सेलो चलिरहेछ है ऊ। स्याइ, स्याइ, स्याइ। मलाई ट्याक्कै एउटा कुरा भन्न मन लाग्यो कि साथीहरू है।
ए यो जाठाले के नै भन्छ र भन्ने चाहिँ नसोच्ने होला।
अनि यहाँ चाहिँ अलिकति यो त बौद्ध हो, अब कतिले चाहिँ खोइ के सोचेर आउनुहुन्छ, के सोच्नुहुन्छ, मनमा नै चाहिँ के फिल गर्नुहुन्छ थाहा भएन। प्रायः जसो चाहिँ म के देख्छु, भिडियो फोटो खिच्नेहरूमा त बढी देख्छु, अब उहाँहरूले मनमा नै चाहिँ के सोच्नुहुन्छ थाहा भएन। प्रायः चाहिँ म यहाँ आउँदाखेरि हुन्छ नि एकदम नै आनन्द फिल गराउँछु आफूलाई, अनि एकदम आरामले, अनि मनमा नै चाहिँ एकदमै हुन्छ नि ओम मणि पेमे हुम जप्दै चाहिँ हुन्छ नि, त्यो जपेर हिँडिरहेको हुन्छु म चाहिँ। अनि खोइ अरूहरू चाहिँ के गरेर हिँड्छन् भन्ने एउटा गुनासो, सके चाहिँ एउटा शान्त मन लिएर हिँड्नु होला भन्न चाहन्छु।
है साथीहरू, भिड चाहिँ अति नै छ। मलाई त थाहा थिएन भने अघि नै भनि नै हालेँ मैले है, बुद्ध जयन्ती भन्ने नै। तर आयौँ आजको दिन, आजको बुद्ध जयन्तीको दिन पनि मनायौँ भनौँ। गर्मीमा चाहिँ मसँग चिसो राखिदिनु भएको रहेछ, हामी पनि खानु पऱ्यो। आथुङ ए सुमिन आथुङ, ऊ चाहिँ बहिनी हो। बहिनी कस्तो राम्री देखेको क्या, केही भन्नु छ? के पाङ
के कमी कमजोर छ
ए विकास वैदी च्यापुला के छ हो या? ए पाङ बसले
बहिनीप्रति के कमी कमजोर छ? कतिको खुसी, कतिको रमाइलो भइरहेछ।
हामी पनि खाइदिउँ न, हामी पनि खाइदिउँ न। यता अस्तिले अर्कोले। ए सरी सरी, यहीँ रहेछ त गिलासमा।
त्यो बच्चाको है त्यो।
हो ए हामी ठुलो गिलास ए जगमै। ए हस् भइहाल्छ नि।
यहाँ नानै, हाम्रो चाहिँ नानै, हाम्रो चाहिँ नानै। भनेको के चाहिँ
होलसेल होलसेल अझ कस्तो दामी देखेको यार बहुत त कसम। हेर्नु त साथीहरू, पुग्ने गरी खाऊ है, पुग्ने गरी खाऊ। है त म खान्छु। एकछिन गर्नु जानु। तोर थालो के छ शीतलो उति तोर से थाहा ए तर अनुहार फेस क्लियर माग्नु नि यसमा ल त्यो है। प्रन्ति जाँदै ल भिडियो अच्छा नि सिनेमेटिक च्यानल लिन नि यार जाना। आमा भिड त के साह्रो हो र, कुरै नगरौँ यार भिडको त।
के साह्रो भिड भएर भनेको, हे भगवान्।
अनि मसँग कुरा गऱ्यौँ, भिडियो फोटोहरू खिच्यौँ। अनि भिड चाहिँ अति नै अति नै छ, हेर्न सक्नुहुन्छ साथीहरूले पनि ग्याङहरूले पनि। अनि अब चाहिँ हामी निस्किन लाग्यो। अब चाहिँ म गाडीमा जाँदिनँ यार, अघि यार रिङ्गाडा चढेर अहिले पनि टाउको दुखिरहेको छ। इन्ड्राइभ सिन्ड्राइभ पठाउ सठाउ गरेर जान्छु म चाहिँ टक्क लगाएर। पानी नि पर्न लाग्यो है, पठाउ इन्ड्राइभ पाउन लास्टै गाह्रो, जाम पनि त्यस्तै छ। म्याकुरी बल्ल तल्ल एउटा पठाउ बुक गरेको छु, कुरिरहेको छु साथीहरू है। अनि जाम त्यस्तै यहाँ अगाडि चाहिँ। अनि यो बौद्ध भ्लम के हो समथिङ है, यहाँ मस्त बाजा साजा बजाएर ल्याइराख्नु भएको रहेछ। सही हो सही, धर्म is धर्म है, जेसुकै धर्म भए पनि दामी दामी। सरी दाजु सरी है।
नआउनु भइसक्यो त्यसले अरू
ल जम जम। हजुर
चिट काट्दौ भन्छ क्या।
गाह्रो छ आज फेरि त्यस्तै भिड छ नि त, त्यही भएर हो क्या। ल साथीहरू टक्कसँग इन्ड्राइभ ए पठाउमा जान लागेको छु। टक्क स्कुटी परेछ, स्कुटीमा टक्कसँगले ल ल ल कस्तो हरन बजाएको त। पानी चाहिँ बहुत पर्ला जस्तो छ है। मौसम कस्तो डेन्जर भएको छ। ल ल ल ल ल ल ल ल। बसाइ कता दाजुको? बसाइ कता? घरमा खेल। अच्छा आज त कमाइ मजाले भइरह होला छैन, तर यो एरिया मात्र होला है
मान्छे अन्त त बन्द रहेछ नि त अब सबै स्कुल कलेजहरू सबै बन्द रहेछ नि त आज।
बन्द? ए अँ बन्द हो बन्द।
बन्द
ए अब उता उता घरमै जानुहुन्छ अब। कता कुन खेल भन्नु? बर्मा खेल कता पर्छ? खली। ए बर्मा खेल। अँ अहिले आयो। म नि गर्न चाहिँ म नि यही पठाउ काममै गर्छु कि। अँ ट्याक्कै याद भएर कि फेरि।
पठाओ हो।
पर मेरो बाइक चाहिँ अहिले उता भाइले लगेर, नत्र म त टक्क बाइकमै हिँड्थेँ नि। तर कहिले कहिले यसरी हिँड्न पाउँदा मजा त मजा आउँदो रहेछ।
अघि बसमा आएको लास्ट टाइम रिङ्गटा चलेर टाउको दुख्यो क्या, अनि मलाई बान्ता आउने अलिक गाह्रो हुन्छ, त्यही भएर अहिले चाहिँ ए पठाउ इनड्राइभमै गइदिउँ भनेर
इनड्राइभमा पनि आइरहेको थियो है।
म इनड्राइभमा आएको। अनि फेरि
होइन, इनड्राइभमा पनि अहिलेसम्म नै आइरहेको थियो, नाम आइरहेको थियो क्या।
ए
इनड्राइभमा पनि गरेको थियो पठा के इनड्राइभ नआएर पठाएको हो।
मैले इनड्राइभ फेरि है छोडिदिउँ बरु पठाउने हो भनेर पठाउने गरे हो। मलाई त इनड्राइभहरू भन्दा पठाउनै बेस्ट लाग्छ क्या, पठाउ ठिक छ। राम्रोसँगले भनेपछि तपाईँ त यतैबाट गएर उताबाट निस्किनु होला होइन? उता नामकेल अगाडिबाट, त्यहाँबाट सर्टकट छ क्यारे। ल पानी सिपसिप पानी चाहिँ पऱ्यो। रेनकोट त होला नि तपाईँको होइन? हामी पुगुन्जेल त नपर्ला
भन्नै सकिँदैन क्या पानी हेर्ने भन्नु त
है? ए उता त परिसक्यो जस्तो छ र।
परिसकेको जस्तो छ।
ओहो, अब त यो बर्खा महिना कतिखेर पानी पर्छ के हुन्छ थाहै हुँदैन। साथीहरू यार यता त पानी परेर पनि रोकिया रहेछ है। यता हेर्न सक्नुहुन्छ यत्र रोड भिजेर लाताको लुतुक, अलिअलि सिमसिम परिरहेको छ पानी पनि। अनि मस्त गइरहेको छौँ, सलल चिसो हावा, गर्मी महिनामा
फ्रेस हुँदै हो।
फ्रेस हावा। ल साथीहरू फाइनली आइपुग्यौँ, तर पानी चाहिँ यता अलि ठुलो नै परिरहेको रहेछ। म चाहिँ यहाँ हाम्रो क्युट बाजेको पसलमा रोकेर बसिरहेको छु, तर बाजेको अनुहार देखाउँदिनँ म, रिसाउनुहुन्छ अनुहार देखायो भने। अनि पानी परिरहेको छ, अब यहाँ टक्क उतै त हो, हिँडेर गइदिने टक्क लगाएर। अनि बाजेले खोइ त के खुवाउने नातिलाई आज, के खुवाउने विचार होला, हाँसेर बसिरहनु भएको छ, देखाइदिनु तपाईँहरूलाई। के त लानु पर्ला जस्तो छ। ल साथीहरू अब रुममा गएर भेट्छु तपाईँहरूलाई। ल साथीहरू रुममा आएँ, मस्तोसँग फ्रेस सेस भएर बस्यौँ। अनि रुममा त छ नि झ्याल नलाइकन गएको थिएँ म। अनि रुममा चाहिँ छोरा र यहाँ जेठानको छोरा थियो, यादै भएर हिँड्छ कि अलिअलि पानीहरू पसेर रहेछ यताबाट कि अलिअलि पानीहरू पसेर त्यस्तै पसेर बस्यौँ। अनि यसो भिडियो पनि एडिट गरेर बसिरहेको थियौँ, भ्याइदिएँ। अहिले चाहिँ हल्का मौसम पनि खुलेको छ, हेर्न सक्नुहुन्छ। आमा कस्तो दामी देखेको म्या कुरी, ओइ कसम कस्तो दामी देखेको, ल ओइ साँच्ची कस्तो दामी देखेको है। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई? भिडियो भ्लग कस्तो लाग्यो त साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नुपर्छ है ग्याङहरू साथीहरू सबैजनाले। अनि त्यही हो, गाडीमा गएको थिएँ, अति नै टाउको दुखिरहेको यार, अहिले पनि टाउको दुखिरहेको छ यतातिर। अब टाउको दुख्यो भन्ने कि यसले के दुख्यो भन्ने होइन, अलिकति रिङ्गटा चलाए जस्तो, अलिकति भमिट आउला जस्तो पनि भइरहेको छ। मलाई गाडीदेखि चाहिँ अति नै अति नै गाह्रो हुन्छ। अनि त्यहाँबाट गएँ, त्यस्तै त्यस्तै यताउति घुम्यौँ। अब भने जस्तो भिडियो त अब त्यस्तै नै हो, कन्टेन्ट त त्यस्तै नै हो। आफूलाई मन लागेपछि गऱ्यौँ, आयौँ, घुम्यौँ, फोटोसोटो खिच्यौँ। अनि त्यहाँ पनि अब मान्छेहरू आफ्नै धुनमा मस्तसँग कुरासुरा गर्ने, यताउति रक्तदान रगतहरू दान गर्ने, त्यस्तै मनी गर्न चाहिँ मन त लागिरहेको थियो, तर अलिकति आफू अलिकति कमजोरी नै छु। अनि कस्तो हातै गलेको म्याकुरीको त टाइट। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग? अनि अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामीहरू मस्त तरिकाले है। अनि
कस्तो लाग्यो त यसो कमेन्ट गर्नु, कमेन्ट ल ल क्या कमेन्ट गर्नु ल।
अनि इन हानिदिन्छु ल यो भ्लगले, यो भ्लग चाहिँ इन हानिदिइहाल्छु म, इन हानिदिइहाल्छु नि फेरि म। ल नेक्स्ट भ्लगमा मस्तसँग भेटौँला ल। अति नै भने भने गरेँ, भन्छु त के अनि भन्छु त म, ल ल कस्तो भन्छु नि त म। अनि खतरा रोडबाट हिँडिरहेको छ मलाई मान्छेहरू हेर्छु त अनि के बा, म आफ्नै पारामा भिडियो बनाइरहेको छु कि बा होइन। So bye bye gang, bye bye, next भ्लगमा भेट्नुपर्छ ल। ल ए यसरी त जय नेपाल हुँदैन, जय नेपाल, टाटा बाई बाई टुङ।